अनि आत्माबाट जिउनु भनेको चाहिँ यो चाहिँ आउटसाइडको लाइफ होइन, यो चाहिँ इनसाइडको लाइफ हो। गलाती 5:22 हामी हेर्छौँ।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्।
संयम हुन्। आमेन, हालेलुया।
हालेलुया।
हामीले के हेऱ्यौँ? त्यहाँ के लेखेको छ?
आत्माको फल,
आत्माको फलहरूको विषयमा त्यहाँ लेखिएको छ। पहिला के लेखिएको छ?
प्रेम,
प्रेम अनि
आनन्द, शान्ति,
आनन्द अनि आत्मिक मानिसहरू चाहिँ प्रेमद्वारा जिउँछन्, शान्तिद्वारा जिउँछन्, आनन्दद्वारा जिउँछन्। आत्मिक मानिसहरूमा चाहिँ प्रेम हुन्छन्, शान्ति हुन्छ, आनन्द हुन्छ। तर शरीरद्वारा हिँड्ने मानिसहरूमा चाहिँ अशान्ति हुन्छ, रिस हुन्छ, डाहा हुन्छ, क्रोध हुन्छ, अनैतिक कुराहरू हुन्छ। तर आत्मा अनुसार दोहोऱ्याएको व्यक्तिहरूमा चाहिँ प्रेम भन्नुहोस् त पवित्र आत्माको फल हुन्छ। आत्माको फलद्वारा जिउने मानिसहरूलाई चाहिँ परमेश्वरले परमेश्वरको राज्यमा एक्सेप्ट गर्नुहुन्छ। हामी कति दिन चर्च गयौँ, हामीले कसरी बप्तिस्मा लियौँ, हामीले कस्तो प्रकारको बप्तिस्मा लियौँ, हामी कुन चर्चमा गयौँ, हामीले कति प्रार्थना गर्यौँ, त्यो अनुसार होइन। परमेश्वरको राज्यको सन्तान चाहिँ तपाईँ अनि मलाई परमेश्वर त्यतिखेर बनाउनुहुन्छ हामी कतिको आत्माको फल अनुसार जिउँदैछौँ। पवित्र आत्माको वरदान भन्दा पनि एउटा व्यक्तिको जीवनमा चाहिँ परमेश्वरले आत्माको फल फलेको देख्न चाहनुहुन्छ। पवित्र आत्माको वरदानले एउटा मान्छे भरिएको छ, दान वरदानले भरिएको छ, शक्तिले भरिएको छ, एउटा मान्छे अगमबानी पनि गर्छ, तर उसको जीवनमा आत्माको फल छैन भने चाहिँ, आत्माको फल उसको जीवनमा विश्वास, उसको जीवनमा आशा, धार्मिकता, प्रेम भन्ने कुराहरू छैन भने चाहिँ त्यो व्यक्ति चाहिँ परमेश्वरको राज्यको सन्तान हुँदैन। जब चाहिँ आत्माको फल अनुसार हामी जिउँछौँ त्यतिखेर चाहिँ हामी परमेश्वरको राज्यको सन्तान हुन्छौँ। परमेश्वर तपाईँ अनि मलाई राज्यको सन्तान बनाउन चाहनुहुन्छ। उहाँको घराना, उहाँको परिवारको तपाईँ अनि मलाई छोराछोरी बनाउन चाहनुहुन्छ। पहिला उहाँको घरको सन्तान बनाउन चाहनुहुन्छ। अनि परमेश्वरको राज्यको सन्तान, घरको सन्तान हामी कसरी हुन्छौँ त? जब हामी आत्मा अनुसार जिउँछौँ। किनभने परमेश्वर को हुनुहुन्छ? आत्मा हुनुहुन्छ। अनि आज धेरै क्रिस्चियनहरूको प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरू आत्माको कुरा भनेपछि, आत्मिक जीवन जिउने कुरा भनेपछि चाहिँ उनीहरूलाई यति साह्रो गाह्रो पर्छ आत्मिक कुरालाई अभ्यास गर्न, आत्मिक कुरामा जिउन, परमेश्वरको वचनको आज्ञाकारितामा जिउन। तर जब परमेश्वरको आशिष कुराहरू, चङ्गाई, healing, miracle, signs and wonder भनेपछि अब त केही हुन्छ, केही पनि हुँदैन। हाम्रो समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ हामी आशिषलाई फलो गर्न चाहन्छौँ। हामी आशिषको पछाडि होइन, तर आशिषले चाहिँ तपाईँलाई पछ्याएको प्रभु चाहनुहुन्छ। मेरो छोराले मलाई मेरो प्रपर्टीको कारणले गर्दा मलाई प्रेम गरेको म चाहदिनँ। गोपाल भाइले जीवनभरि कमाएको प्रपर्टी चाहिँ जेनु र जसले चाहने, एडोनले चाहने, तर बाउ चाहिँ नचाहिने। हाम्रो विश्वासीको हालत त्यस्तै छ अहिले, धेरै विश्वासीको हालत। परमेश्वरको आशिष चाहन्छ, परमेश्वरको चङ्गाई चाहन्छ, परमेश्वरको अनुग्रह चाहन्छ, तर परमेश्वरको वचनमा फेथफुल हुन चाहँदैन। यो हाम्रो प्रब्लम हो। त्यसले गर्दाखेरि हामी जीवनभरि आशिषको पछाडि कुद्दैछौँ। त्यसले गर्दाखेरि हामी आशिषको लागि स्ट्रगल गर्छौँ। तर वास्तविकतामा एउटा घरको छोरा चाहिँ बाउसँग फेथफुल भयो भने चाहिँ छोराले बाउलाई उसको उत्तराधिकार माग्नु पर्दैन। बाउ पश्चात चाहिँ त्यो छोराछोरीकै नै हो। हरेक मानिसहरू पवित्र आत्माको वरदानले भरिन चाहन्छ। हरेक व्यक्ति प्रचार गर्न चाहन्छ। मलाई पनि अगमबानी आएको भए, मलाई पनि मेरो जीवनबाट पनि चङ्गाई भएको भए। तर जब फलको कुरा आउँछ नि, आत्माको फलमा जिउनु पर्ने कुरा, परमेश्वरको वचनमा जिउनु पर्ने कुरा, त्यतिखेर हामी तर्किन्छौँ। यो त गाह्रो छ मलाई। यो चाहिँ हाम्रो प्रब्लम हो। मत्ती 7:16 येशूले भन्नुभयो,
झुठा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन्, भेडाको भेषमा,
होसियार बस, जो तिमीहरू कहाँ भेडाको के आउँछन् अरे? भेडाको भेषमा आउँछ भन्दैछ अगमवक्ताहरू पनि। अझ पढ,
तर भित्रीपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्।
भित्रीपट्टि चाहिँ डरलाग्दा बाहिरबाट के गर्दैछ?
अगमवक्ता।
अगमबानी गर्दैछ, खतरा लाग्दैछ विश्वासीलाई पनि, तर भित्र चाहिँ के छैन? सुधार छैन। भित्र चाहिँ ब्वाँसोको बेहोरा छ। बाइबलले यो भन्दैछ, भन्नु खोज्छ भित्र चाहिँ के छैन? फलै छैन।
फल छैन।
परमेश्वरले भन्दै हुनुहुन्छ यहाँनिर, कुनै पनि व्यक्ति यदि मेरो मानिस हो भनेर तिमीहरूले चिन्नु हो भने चाहिँ त्यो व्यक्तिले कति अगमबानी गर्दैछ, त्यो व्यक्तिबाट कति चङ्गाई हुँदैछ, त्यो व्यक्तिबाट कति साइन्स एन्ड वन्डर हुँदैछ, त्यो अनुसार होइन, तर फर्स्ट चाहिँ तिमीहरूले त्यो व्यक्तिमा के खोज्नु? फल भन्नुहोस् त।
फल, फल खोज्नु।
के को फल? आत्माको फल भन्नुहोस् न।
आत्माको फल। तिनीहरूका फलबाट तिमीहरूले
तिनीहरूको फलबाट तिमीहरूले
तिनीहरूलाई चिन्नेछौ।
चिन्नेछौ। अघि हामीले के हेऱ्यौँ? फल कति प्रकारको हुन्छ? दुई प्रकारको फल हुन्छ। पापमय स्वभावको फल हुन्छ भनेपछि एउटा चाहिँ धार्मिकताको फल हुन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ अगमबानी चाहिँ गर्दैछ, उसको जीवनबाट साइन्स एन्ड वन्डर पनि खतरा हुँदैछ, तर भित्र चाहिँ पापमै स्वभाव छ भने, जीवन चाहिँ पापमै जीवन, भित्र कुनै पनि सुधार छैन, आत्माको फल छैन भने चाहिँ त्यो व्यक्ति चाहिँ को होइन? मेरो मानिस होइन। परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई चाहिँ पहिला कुरा चाहिँ इन्कार गर्न लाउनु हुँदैछ, अनि परमेश्वर आफैले पनि त्यस्तो व्यक्तिलाई परमेश्वरको राज्यमा इन्कार गर्नुहुन्छ। जो व्यक्तिहरू चाहिँ बाहिरबाट चाहिँ के छ, हेर्दा सोझो, तर भित्रबाट चाहिँ के अरे? ब्वाँसो। यो परमेश्वरले फलको कुरा गर्नुभएको। आमेन। जब यदि तपाईँ अनि म आत्माद्वारा जिउँदैनौँ नि, यत्रो दिन आएको चर्च, यत्रो दिन परमेश्वरलाई खोजेको, परमेश्वर गरेको भक्ति व्यर्थै हुन्छ। एक दिन मर्नुहुन्छ शरीरमा त, एक दिन परमेश्वरले पनि परमेश्वरको राज्यमा इन्कार गर्नुहुन्छ। किनभने परमेश्वरले चर्च जाने व्यक्ति होइन, रिलिजन व्यक्ति होइन, परमेश्वरले आत्माद्वारा जिउने व्यक्ति खोज्नुहुन्छ।
Yes, amen.
आमेन।
Amen.
आत्माद्वारा जिउने व्यक्तिहरू चाहिँ परमेश्वरको छोरा अनि छोरीहरू हुन्, शरीर अनुसार होइन। चर्च जाँदैछौ तर जीवन त शारीरिक जीवन छ। क्रिस्चियन भन्छौ तर जिन्दगीमा सुधार छैन। परमेश्वरले त्यस्तालाई उहाँको छोराछोरी भन्नुहुन्न। परमेश्वरको छोराछोरी तीहरू हुन्, ती व्यक्तिहरू हुन्। पहिला कुरा त उनीहरू आत्माद्वारा हिँड्छन्, आत्माद्वारा जिउँछन्, अनि दोस्रो चाहिँ उनीहरूमा आत्माको फल फलेको हुन्छन्,
Yes, amen.
जसमा प्रेम हुन्छ, जसमा धार्मिकता हुन्छ, जसमा आनन्द हुन्छ, जसमा शान्ति हुन्छ, जसमा विश्वास हुन्छ, जसमा भक्ति हुन्छ।
Yes.
हालेलुया।
Hallelujah.
यी यस्ता व्यक्तिलाई चाहिँ परमेश्वरले आफ्नो सन्तान भन्नुहुन्छ। तल पढ।
के काँडाको बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जीर टिपिन्छ र?
के काँडाको बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जीर टिपिन्छ र भन्दैछ। भन्नु खोजेको चाहिँ प्रभुले यो भन्नु खोजेको, आँपको रुखबाट सुन्तला टिपिँदैन, सुन्तलाको रुखबाट आँप टिपिँदैन। आँपले आँपले फलाउँछ, आँपको रुखले आँप नै फलाउँछ, सुन्तलाले सुन्तला नै फलाउँछ। अनि प्रभुले भन्नुभयो म चाहिँ असल बोट हो अनि तिमीहरू चाहिँ हाँगाहरू हो। यदि तपाईँ अनि म चाहिँ ख्रीष्ट येशूको हाँगाहरू हो भने चाहिँ हामी कहिले पनि हाम्रो जीवनबाट हाम्रो संसारिक कुरा फलाउँदैनौँ, पापमय स्वभावलाई फलाउँदैनौँ, हामी परमेश्वरको जीवन फलाउँछौँ। किनभने त्यो हाँगाले फल फलाउनुमा ठुलो रोल, ठुलो भूमिका कसको हुन्छ? रुखको हुन्छ कि हुँदैन? यदि त्यो हाँगा नै रुखबाट काटेर फ्याँकिदियो भने त्यो हाँगाले फल फलाउन सक्छ? सक्दैन नि त। परमेश्वरको वचनले भन्छ परमेश्वर चाहिँ रुख हुनुहुन्छ अनि हामी चाहिँ हाँगाहरू हो। यदि तपाईँ परमेश्वर येशू ख्रीष्टको तपाईँ हाँगा हुनुहुन्छ भने चाहिँ तपाईँ अनि मेरो जीवनबाट चाहिँ येशूको स्वभाव नै फल्छ, येशूको स्वभाव नै देखा पर्छ, येशूको धार्मिकता नै देखा पर्छ, येशूको जीवन नै देखा पर्छ, येशूको सोच नै देखा पर्छ। आमेन। येशूले भन्नुभयो हे पिता, हे पिता, हे पिता, यिनीलाई क्षमा गरिदिनुहोस्, किनभने यिनीहरूले के गर्दैछ यिनीहरूले जान्दैनन्। येशूमा चाहिँ यो स्वभाव थियो, त्यो स्वभाव थियो, शत्रुलाई पनि प्रेम गर्ने। आमेन। अनि तपाईँ र मेरो जीवनमा चाहिँ प्रेम नै छैन भने, जबकि हामीमा प्रेमको फल नै छैन, क्षमाको फल नै छैन, धार्मिकताको फलै छैन भने चाहिँ हाम्रो बोट चाहिँ येशू ख्रीष्ट छैन, हाम्रो बोट चाहिँ अर्कै हो। हामी येशूसँग गाँसेको छैनौँ। यदि येशूसँग हामी गाँसेको छौँ भने चाहिँ हामी येशूकै धार्मिकता हाम्रो जीवनमा फलाउँछौँ, येशूकै स्वभाव हामी फलाउँछौँ। तल पढ अझ।
त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ।
असल रुखले असल फल फलाउँछ। हालेलुया।
हालेलुया।
यहाँ सुन्नुहोस् त प्रिय, तपाईँ अनि म चाहिँ असल रुखसँग गाँसिएको छौँ।
Yes, amen.
येशू ख्रीष्ट चाहिँ असल रुख हुनुहुन्छ, उहाँ जीवनको रुख हुनुहुन्छ।
Yes, amen. Amen.
आमेन। उहाँ प्रेमको रुख हुनुहुन्छ। अनि बाइबलले भन्छ तपाईँ अनि म चाहिँ त्यो प्रेमको रुखको डाली हौँ, जसको जीवनबाट चाहिँ प्रेम फलाउनु पर्छ परमेश्वर चाहनुहुन्छ, जसको जीवनबाट चाहिँ विश्वास तथा फलिनुपर्छ, जसको जीवनबाट शान्ति फलिनुपर्छ। हालेलुया।
Hallelujah.
येशू असल के हुनुहुन्छ? दागको बोट हुनुहुन्छ। आमेन। येशू दागको बोट हुनुहुन्छ। हालेलुया। बोटबाट कहिले फल फल्दैन, फल चाहिँ हाँगाबाट फलिन्छ। फल फलाउनु चाहिँ तपाईँ र मेरो काम हो, येशूको काम होइन, रुखको होइन। फल चाहिँ हाँगाबाट फलिन्छ। अनि येशूले भन्नुभयो तिमीहरू चाहिँ हाँगाहरू हो। येशू हाम्रो बोट हुनुहुन्छ। हामी येशूसँग गाँसिएको छौँ। यदि हामी येशूसँग गाँसिएको छौँ भने चाहिँ अब हाम्रो जीवनबाट चाहिँ येशूकै कुरा प्रस्तुत हुन्छ, येशूकै कुरा प्रस्तुत हुन्छ हाम्रो जीवनबाट। तल पढ।
तर खराब रुखले खराब फल फलाउँछ।
खराब रुखले खराब फल फलाउँछ। कस्तो फल फलाउँछ?
खराब।
खराब फल फलाउँछ भन्दैछ बाइबलले।
असल रुखले खराब फल फलाउन सक्दैन,
असल रुखले कहिले पनि खराब फल फलाउन सक्दैन भन्दैछ।
फलाउन सक्दैन।
हामी येशूमा जोडेको छौँ भने, यदि येशूको फल, पवित्र आत्माको फल हामीमा छ भने हाम्रो जीवनबाट रिस, डाहा, क्रोध भन्ने कुरा जन्मिँदैन। हाम्रो जीवनबाट येशूको धार्मिकता नै जन्मिन्छ। हामी आउटसाइड हुँदैनौँ, हामी इनसाइड व्यक्ति हुन्छौँ। किनभने प्रभुको हुनुहुन्छ, आत्मा हुनुहुन्छ नि त। परमेश्वर आत्मा हुनुहुन्छ। तर हाम्रो समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ हामी परमेश्वर शरीरद्वारा खोज्न चाहन्छौँ, हामी तौर तरिका अनुसार खोज्न चाहन्छौँ, हाम्रो सुविधा अनुसार खोज्न चाहन्छौँ। नो नो, परमेश्वर आत्मा हुनुहुन्छ। अनि परमेश्वरलाई खोज्नु चाहिँ हामीले आत्माद्वारा नै पर्छ, आत्माद्वारै पर्छ। आत्माको कार्य चाहिँ शरीरद्वारा होइन, आत्मा कार्य चाहिँ आत्माद्वारै गर्नुपर्छ। आत्माको फल चाहिँ शरीरको कार्यद्वारा फलिँदैन। मैले सुन्तलाको बिउ मैले जमिनमा रोपेको छु भने त्यसले कहिले पनि एप्पल फलाउँदैन। हाम्रो जीवनमा जे छ हामी त्यही फलाउने हो। तल
न त खराब रुखले असल फल फलाउन सक्छ।
न त खराब रुखले असल फल फलाउन सक्छ,
असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ।
काटी ढालिन्छ, आगोमा फालिन्छ भन्दैछ। कुन रुखहरू?
फल नफलाउने
जुन रुखले के फलाउँदैन?
फल,
फल फलाउँदैन। अघि मैले के भने, परमेश्वरको राज्यमा प्रवेश चाहिँ हामी के द्वारा गर्दैछौँ?
आत्मिक फल।
आत्मिक फलहरूद्वारा। म कति चर्च गए द्वारा आत्मा अनुसार जिउनेहरू चाहिँ को हुन् अरे? परमेश्वरका छोरा अनि छोरीहरू हुन्। आमेन। हामी चाहिँ आत्मा अनुसार भन्नाले चाहिँ हामी आत्माको फलद्वारा हामी जिउँछौँ, हामी आत्माको फलद्वारा हामी हिँड्छौँ। हालेलुया। हामी यदि आफैलाई हामी क्रिस्चियन भन्छौँ, हामी परमेश्वरको छोरा अनि छोरी भन्छौँ भने चाहिँ हामीमा ख्रीष्टको स्वभाव हाम्रो जीवनबाट प्रकट हुन सकेको हुनुपर्छ। प्रेम प्रकट हुनुपर्छ, आनन्द प्रकट हुनुपर्छ, शान्ति प्रकट हुनुपर्छ। आमेन।
पहिलो यूहन्ना 3:10। परमेश्वरको सन्तान को हो?
परमेश्वरको सन्तान को हो भन्नुहोस् त? रोमी 8:14 के भन्छ? जोहरू के अनुसार हिँड्छन्? आत्मा अनुसार हिँड्छन्। उनीहरूले को हुन्? परमेश्वरको छोरा अनि छोरी हुन्।
परमेश्वरको सन्तान को हो?
परमेश्वरको सन्तान को हो? म भन्छु पहिला परमेश्वरको सन्तान त्यो व्यक्ति हो जो व्यक्तिहरू आत्माको फल अनुसार हिँड्छ।
हेर्छ,
अनि आत्माको फल चाहिँ प्रेम के हो? आत्माको फल। आत्माको धेरै फलहरू मध्येमा चाहिँ प्रेम पनि के हो? आत्माको फल हो।
आत्माको फल हो।
पढ।
र दियाबलसको सन्तान को हो? यसैबाट प्रष्ट हुन्छ,
यसैबाट प्रष्ट हुन्छ
जो धार्मिकतामा चल्दैन
जो धार्मिकतामा चल्दैन
ऊ परमेश्वरको सन्तान होइन।
ओ परमेश्वरको सन्तान होइन। केमा छैन?
धार्मिकतामा नचल्ने
धार्मिकता के हो? फल हो, आत्माको फल हो। धार्मिकता कसको माग हो? परमेश्वरको माग हो।
परमेश्वरको माग हो।
आमेन। धार्मिकतामा हिँड्नु के हो? यो आत्मिक जीवन हो, आत्मा अनुसार हिँड्नु हो। पढ फेरि।
र त्यो व्यक्ति पनि होइन
त्यो व्यक्ति पनि होइन। अनि
जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन,
जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन त्यो व्यक्ति को होइन?
प्रेम गर्दैन
परमेश्वरको सन्तान होइन।
सन्तान होइन।
मण्डलीमा कुराउटे कुरा अनि पुरा गर्दै हिँड्ने बानी छ भने चाहिँ नि यो कुरालाई सम्झिनुहोस् कि म अहिले पनि परमेश्वरको राज्यमा, परमेश्वरको राज्यको छोराछोरी हुन बाँकी नै छ। बाइबलले भन्दैछ परमेश्वरको राज्यको सन्तान त्यो व्यक्ति जो व्यक्ति के अनुसार हिँड्छ? प्रेम अनुसार हिँड्छ।
प्रेम।
तल पढ।
तिमीहरूले सुरुदेखि नै सुनेको सन्देश यही हो,
तिमीहरूले सुरुदेखि नै सुनेको सन्देश त्यही नै हो,
हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ।
हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ, कारण हामी को हौँ? परमेश्वरको सन्तान हौँ। आमेन।
आमेन।
हामी को हौँ?
परमेश्वरको सन्तान।
परमेश्वरको सन्तान। फेरि पढ।
कैन जस्तो नहौ जो दुष्ट थियो, उसले आफ्नो भाइको हत्या गर्यो, हत्या गर्यो।
केही कैन जस्तो नहौ, जो दुष्ट थियो उसले आफ्नो भाइको के गर्यो? हत्या गर्यो। अनि
उसले आफ्नो भाइको हत्या किन गर्यो?
किन गर्यो?
किनकि उसका आफ्ना कामहरू दुष्ट थिए
उसका कामहरू दुष्ट थिए अनि
अनि उसको भाइका कामहरू चाहिँ धार्मिक थिए।
धर्मी थिए। आमेन। प्रेमले हत्या गर्न दिँदैन। प्रेमले के गर्न दिँदैन?
हत्या गर्न
हत्या गर्न दिँदैन। प्रेमले आरिस गर्न लाउँदैन, सिकाउँदैन। प्रेमले अरू कुभोलो गर्न सिकाउँदैन। आज संसारमा भ्रष्टाचार किन छ? किन रेप बढेर गएको छ? किन मर्डर बढेर गएको छ? किन अनैतिकता बढेर गएको छ? के प्रेमले कहिले मान्छेलाई भ्रष्ट हुन दिन्छ?
दिँदैन,
प्रेमले चोर्न दिन्छ?
दिँदैन।
प्रेमले इख राख्न दिन्छ? प्रेमले दुश्मनी राख्न सिकाउँछ?
हो,
जबकि प्रेम छ भने चाहिँ, प्रेम भन्नुहोस् त, त्यहाँ दुष्टता नै मेटिन्छ।
प्रेम।
आमेन।
आमेन।
यदि हाम्रो भारत देशमा आजको दिनमा हरेक मानिस प्रेमद्वारा जिउने मानिस भएको भए पुलिस थानाहरू हुनु पर्दैन थियो, हुनु पर्थ्यो? भ्रष्टाचार के द्वारा हुँदैछ? किनभने मानिसमा के छैन?
प्रेम।
प्रेम छैन। मानिसहरू एकअर्कालाई वास्ता गर्न मान्दैन। मर्डर किन हुन्छ? प्रेमले मर्डर गर्न दिन्छ? समाजमा किन जात जाति किन आज भेदभाव छ? कारण के छैन? प्रेम छैन। त्यसले गर्दाखेरि मलाई साह्रै मन परेको कुरा नि, प्रभुले यो फलहरू मध्येमा प्रेमलाई सबैभन्दा अगाडि राख्नुभयो क्या।
आमेन।
मलाई कोही बेला हुन्थ्यो क्या, यो प्रेमलाई चाहिँ प्रभुले किन चाहिँ फलहरू मध्येमा चाहिँ अगाडि राख्नुभयो? अनि तपाईँलाई थाहा छ, बाइबलमा जब नि कुनै पनि कुरा अगाडि पछाडि छ भने त्यसको नि अर्थ छ। आमिन। कुनै पनि कुरा चाहिँ बाइबलमा अगाडि पछाडि राखेको छ भने चाहिँ त्यसको पनि के छ? अर्थ छ। त्यसले गर्दाखेरि बाइबललाई चाहिँ जस्तो छ त्यस्तै पढ्नुपर्छ भनेको मैले। आमिन। किनभने फलहरू मध्येमा परमेश्वर कसलाई अगाडि राख्दैछ?
प्रेम।
प्रेमलाई अगाडि राख्दैछ। अनि प्रेमले चाहिँ कहिले पनि समाजमा हत्या हुन दिँदैन, रेप हुन दिँदैन, एक आरिस हुनु गर्न दिँदैन। आमिन। जात जातिको कुरा भेदभाव गर्न सिकाउँदैन। हालेलुया।
हालेलुया।
जहाँनिर के छ भने प्रेम छ भने, प्रेम भन्नुहोस् त, प्रेम धेरै इम्पोर्टेन्ट छ।
प्रेम। प्रेम।
जो मान्छे प्रेममा हिँड्छन् उनीहरू नै परमेश्वरको सन्तान हुन्, उनीहरू नै परमेश्वरको छोरा अनि छोरीहरू हुन्।